यदि यी कुराहरू दिएको छ भने क्वेसनमा इन्कम स्टेटमेन्ट मात्रै सोध्छ र क्लासिफाइड ब्यालेन्स सिट सोध्छ भने अब यसलाई हामीले सोल्युसन कसरी गर्ने त? यो कुरो मैले सिकाएको छैन। यस्तो आइदियो भने फेरि हामीले कि त स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएर जानु पर्यो। स्टेटमेन्ट अफ रिटेन अर्निङ नबनाएर त्यही इन्कम स्टेटमेन्टको तल त्यो रिटेन अर्निङको पार्टलाई राख्न सकिन्छ क्या। यो अहिलेसम्म हामीले नगरेको क्वेसन हो क्या, त्यही भएर एउटा यो क्वेसन गरौँ। अब हेर्नुहोस् त, एकचोटि सर र क्वेसनलाई पढ्ने। Trial balance of the XYZ company as on 31st December 2019 is given below. यहाँ डेबिट, यो ट्रायल ब्यालेन्स दिएको रहेछ, यो डेबिट साइड हो, यो क्रेडिट साइड हो है त। अब एडिसनल इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन के के कुराहरू भनेको छ र लास्टमा हामीलाई के सोधेको छ त? रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भन्छ। अब हामीले के गर्ने? Multi step income statement र क्लासिफाइड ब्यालेन्स सिटको फर्मेट गर्ने। क्वेसन नम्बर 22 भयो, ठिक छ, फर्मेट गर्नु सबैजनाले। अब अगाडि हेर्नुहोस् है त, अब जुन जहाँ पर्छ त्यहाँ राख्ने, तर सबभन्दा पहिला हामीले के गर्ने? एकचोटि एडिसनल इन्फर्मेसन हेर्ने, यहाँ के केमा छ भनेर हेर्ने, टिक लगाउने है त। ल भन त, यो स्टक एट the end भन्छ नि, यो भनेको के हो? क्लोजिङ स्टक हो नि, यसको कुनै रिलेटेड आइटम हुँदैन। डेप्रिसिएसन अन बिल्डिङ, बिल्डिङमा डेप्रिसिएसन छ, बिल्डिङमा एउटा टिक लगाइदिनुहोस्। यसको मिनिङ के हो? यसको एडजस्टमेन्ट छ। अनि प्लान्ट एन्ड मेसिनरी पनि के छ? डेप्रिसिएसन छ, यसमा पनि एउटा टिक लगाइदिनुहोस्। यो टिकले के बुझाउँछ? एडजस्टमेन्ट छ है यसको। फर्निचरमा पनि के छ? एडजस्टमेन्ट छ, ठिक छ। अनि त्यसपछि हेर्नुहोस्, एप्रिसिएसन अन ल्यान्ड, ल्यान्डमा पनि के छ? ल्यान्डमा पनि के छ हाम्रो है त? एप्रिसिएसन एडजस्टमेन्ट छ ल्यान्डमा पनि। Provision for bad debt to be maintain 5%। Debtor, डेप्टरमा के छ हेर्नुहोस् त, डेप्टर सन्ड्री डेप्टर छ नि, यहाँ पनि एडजस्टमेन्ट, यसको पनि एडजस्टमेन्ट। त्यसपछि ट्रान्सफर टु जेनरल रिजर्भ, यसको माथि कुनै पनि आइटम त्यस्तो रिलेटेड आइटम हुँदैन। जेनरल रिजर्भ छ भनेपछि जेनरल रिजर्भमा चाहिँ टिक लगाइराख्नु। जेनरल रिजर्भ छ, क्रेडिट साइडमा हेर्ने छ, छैन, छैन भने छोडिदिनुहोस्, यसको कुनै रिलेटेड आइटम भेटाएन हामीले। त्यसपछि प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड पनि के हुन्छ हेर्नुहोस् त, डाइरेक्टर डिसाइडेड टु पे भनेको के हो? डिसाइडेड टु पे, तिर्ने निर्णय गर्यो भनेको क्या, तिर्यो भनेको छ र तिर्ने निर्णय गरेको छ। तिर्ने निर्णय गर्नुलाई हामी के भन्छौँ? प्रपोज्ड। कुरो बुझ्यौ? त्यो डिक्लेयर गरेको मात्रै हो क्या। अनि प्रपोज डिभिडेन्डको कुनै पनि रिलेटेड आइटम हुँदैन माथि। Outstanding expenses, wages, salaries and rent, rent salary र वेजेसमा एडजस्टमेन्ट्स के केमा? रेन्ट, स्यालेरी र वेजेसमा, वेजेस, स्यालेरिज अनि रेन्ट कहाँ छ? ए सेकेन्ड हो, रेन्ट एन्ड रेट्स, ठिक छ। यी तिनवटामा पनि एडजस्टमेन्ट छ। अरू कहाँ कहाँ छ हेर्नुहोस्। Provision for tax, provision for ट्याक्सको माथि कुनै रिलेटेड आइटम छ? हुँदैन। यति हो नि त। ल अब जुन जहाँ पर्छ हामी त्यहाँ रेकर्ड गर्दै जाउँ, ठिक छ। जुन जहाँ पर्छ रेकर्ड गर्दै जाने। फर्स्ट सुरु हामी जहिले पनि के गर्ने, यहाँ चाहिँ सेल्स भनेर लेखिहाल्ने, लेखेका छौँ होइन त, सेल्स लेखिसकेका छौँ, सेल्स लेख्नै पर्ने। अब त्यसपछि हेर्नुहोस् त, सेल्स हाम्रो के अरे सुरुमा के छ? Opening stock. अब सुरुदेखि जाने है, जुन जहाँ पर्छ त्यहाँ रेकर्ड गर्दै जाने, एउटा नछोड्ने, नदोहोऱ्याउने, नदोहोरियोस् नछुटोस्। Opening stock 50,000। Opening stock कहाँ राख्छौँ हामीले? ट्रेडिङमा राख्थ्यौँ नि होइन। ट्रेडिङमा राख्ने आइटम कहाँ राख्छौँ हामी?
कस्ट अफ गुड्स सोल्डभित्र। त्यही भएर ओपनिङ स्टक कहाँ पर्छ हाम्रो? यहाँ। ओपनिङ स्टक कति छ? कति हेर्नुहोस् त, 50,000। यहाँ हामीले 50,000 लेखौँ। त्यसपछि हेर्नुहोस्, वेजेस। वेजेस कहाँ राख्थ्यौँ हामी? ट्रेडिङमा राख्थ्यौँ नि। ट्रेडिङमा पर्ने आइटम कहाँ पर्छ नि यहाँ? Cost of goods sold. Wages कति हो? 1,30,000। मैले यहाँ वेजेस 1,30,000 लेखेँ अनि मैले ड्यास गरिदिएँ एउटा। किन मैले यहाँ बाहिर कोलममा नलेखेको? यसको एडजस्टमेन्ट छ, त्यही भएर म एउटा यहाँ ड्यास पनि गरिदिएँ। यहाँ लेख्न मिल्दैन, यहाँ एडजस्टमेन्ट मात्रै लेख्ने हो हामीले। अगाडि हेर्नुहोस्, वेजेस कहाँ पऱ्यो हाम्रो? ट्रेडिङमा पर्थ्यो, त्यही भएर यहाँ कस्ट अफ गुड्स सोल्डमा राख्यौँ। स्यालेरिज, स्यालेरी कहाँ पर्थ्यो हाम्रो? प्रफिट एन्ड लसमा राख्थ्यौँ नि त होइन? हो, अब यहाँ कहाँ राख्नु पऱ्यो हामीले? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। कति? 60,000। जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जानुहोस् है। प्रफिट एन्ड लसमा पर्ने आइटम कहाँ हुन्छन्? यो अपरेटिङ एक्सपेन्स ग्रस प्रफिटभन्दा मुनि हुन्छन्। स्यालेरिज कति हो? स्यालेरिज 60,000। मैले इनर कोलममा राखेँ, किन? यसको एडजस्टमेन्ट छ, मैले एउटा लाइन छोडिदिएँ है त। स्यालेरी 60,000। त्यसपछि हेर्नुहोस् त, डिस्काउन्ट, यो डिस्काउन्ट अलाउड हो नि होइन? डिस्काउन्ट डेबिटमा दिएको डिस्काउन्ट अलाउड हो भने क्रेडिटमा दिएको डिस्काउन्ट के हुन्छ? रिसिभ हुन्छ। यो के हो? डिस्काउन्ट अलाउड हो। के हो यो डिस्काउन्ट चाहिँ? के हो? रिसिभ्ड हो। क्रेडिटमा दिएको आइटम रिसिभ हुन्छन् भने डेबिटमा दिएको आइटम पेड अथवा अलाउड हुन्छ। अब मलाई भन्नुहोस् त, डिस्काउन्ट अलाउड हामीले कहाँ राख्थ्यौँ? प्रफिट एन्ड लसमा राख्थ्यौँ कि ट्रेडिङमा राख्थ्यौँ? प्रफिट एन्ड लसमा। डेबिटको लागि डेबिटमा राख्थ्यौँ, क्रेडिटको लागि क्रेडिटमा राख्थ्यौँ। अब प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्ने आइटमलाई हामी कहाँ राख्छौँ? यहाँ कहाँ राख्छौँ? ग्रस प्रफिटभन्दा मुनि राख्छौँ, अपरेटिङमा राख्छौँ र अदरमा राख्छौँ। अब मलाई भन्नुहोस् त, डिस्काउन्ट अलाउड भनेको बेच्दाखेरि दिने हो कि हामीले डिस्काउन्ट केमा दिन्छौँ? हामी बेच्दाखेरि दिन्छौँ नि। डिस्काउन्ट केमा पाउँछौँ हामी? किन्दाखेरि पाउँछौँ। अब मलाई भन्नु त, बेच्दाखेरि दिने हो नि त डिस्काउन्ट। बेच्दाखेरि लाग्ने खर्चहरू, बेच्दाखेरि भएका कुराहरू कहाँ राख्छ हामी? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। त्यही भएर डिस्काउन्ट अलाउड कहाँ राख्छौँ हामी? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। डिस्काउन्ट अलाउड कति? 10,000, 10,000। ल अगाडि हेर्नुहोस्, डिस्काउन्ट अलाउड 10,000 भयो। अब सन्ड्री डेटर्स, सन्ड्री डेटरलाई हामी कहाँ राख्छौँ? करेन्ट एसेट्समा होइन त? सन्ड्री डेटर कहाँ जानु पऱ्यो हामीले? करेन्ट एसेटमा। कति? 60,000। करेन्ट एसेटमा जाने। ल हेर्नुहोस् त, करेन्ट एसेट कहाँ छ? करेन्ट एसेट यहाँ छ। यहाँ के भन्ने? सन्ड्री डेटर्स कति? मैले इनर कोलममा राखेँ, किन? यसको एडजस्टमेन्ट कुरो बुझिन्छ। ल अगाडि हेर्नुहोस् त, सन्ड्री डेटर पछि plant and machinery. Plant and machinery कहाँ पर्छ? Properties, plant and equipment. Very good. 3 lakh. Properties, plant and इक्विपमेन्टमा जाने। मेसिनरी, प्लान्ट एन्ड मेसिनरी भनेर कति राख्ने? प्लान्ट एन्ड मेसिनरी भनेर 3 लाख राख्ने। Plant and machinery 3 lakh. मैले इनर कोलममा राखेँ, किन? किनकि यसको एडिसनल इन्फर्मेसन छ। अगाडि हेर्नुहोस्, प्लान्ट पछि के छ? ल्यान्ड। ल्यान्ड हामी कहाँ राख्छौँ? यही प्रपर्टिज, प्लान्ट एन्ड इक्विपमेन्टमा राख्छौँ। ट्यान्जेबल एसेट, फिक्स एसेटहरू हामीले यहाँ राख्छौँ कि ट्यान्जेबल एसेट जो देख्न सकिने, छुन सकिने है हुन्छन् नि, तिनीहरूलाई हामी के भन्छौँ? ट्यान्जेबल फिक्स एसेट भन्छौँ। ट्यान्जेबल फिक्स एसेटलाई यहाँ राख्छौँ भने इन्ट्यान्जेबल फिक्स एसेटलाई यहाँ राख्छौँ। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यिनीहरूलाई। अब भन, ल्यान्ड कति छ? 2 लाख। मैले यहाँ ल्यान्ड भनेर राखेँ 2 लाख।
अब भन त, एउटा लाइन छोडिदिएँ किन? ल्यान्डको पनि एडजस्टमेन्ट्स हो कि होइन? ल्यान्डको एडजस्टमेन्ट्स। अब हेर्नुहोस् त, ल हेर्नु, यसरी टिक लगाइदियो भने कति सजिलो हुँदो रहेछ नि। अनि ल्यान्ड पछि के छ? बिल्डिङ। बिल्डिङ 2 लाख। बिल्डिङ कहाँ पर्छ? Properties plant and equipment. Building 2 lakh. ल मलाई भन्नुहोस् त, यसको एडजस्टमेन्ट छ कि छैन? छ। एउटा लाइन छोडिदिने, ठिक छ। अगाडि हेर्नुहोस्, बिल्डिङ पछि के छ? फर्निचर। फर्निचर कति छ? 50,000। फर्निचर कहाँ पर्छ? फर्निचर पनि यहीँ पर्छ होइन त? फर्निचर भन्ने ल हेर्नुहोस्, यहाँ फर्निचर भन्ने कति? फर्निचर 50,000। एउटा लाइन छोडिदिएँ। यहाँ के छ? फर्निचरको पनि एडजस्टमेन्ट छ होइन त? अगाडि हेर्नुहोस्, फर्निचर पछि के छ? Income tax paid for last year. Last इयरको income tax paid भनेर दिएको छ, ठिक छ। अब यो लास्ट इयरको इन्कम ट्याक्स पेडलाई म अहिले भन्छु है त, यसलाई हामीले अहिले राख्छौँ। यसलाई कहाँ राख्छौँ हामी? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्छौँ। हामीले यहाँ प्रफिट एन्ड लस एप्रोप्रिएसन बनाएका छौँ त? स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएका छौँ त? छैन नि। त्यही भएर यसको ट्रिटमेन्ट के हुन्छ अहिले म भन्छु। अहिले यसलाई पेन्डिङ राख्नु, मैले गोलो गरिदिएको छु है त। यो कहाँ राख्थ्यौँ हामी? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राख्थ्यौँ नि। प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको यहाँ के हो? के हो यहाँ? स्टेटमेन्ट अफ रिटेन अर्निङ हो। त्यो बनाऊ भनेको छ त हामीलाई? छैन। कि त हामीले वर्किङ नोटमा बनाएर देखाउनु पर्यो, होइन भनेपछि इन्कम स्टेटमेन्टको लास्टमा गर्ने, लास्टमा राख्ने। त्यही भएर यो क्वेसन सोल्युसन गरेको हो क्या मैले। यसलाई अहिले पेन्डिङ राखिदिउँ। त्यसपछि हेर्नुहोस् त, cash at bank. Cash at bank कहाँ पर्छ? करेन्ट एसेट्समा। भेरी गुड। कति? 40,000। करेन्ट एसेट्समा जाने, क्यास एट ब्याङ्क कति? 40,000। ल भन्नुहोस्, क्यास एट ब्याङ्क पछि के छ? क्यारिज इनवर्ड। क्यारिज इनवर्ड कहाँ राख्थ्यौँ? ट्रेडिङमा। ट्रेडिङमा पर्ने आइटम कहाँ राख्छौँ हामी यहाँ? पफ कस्ट अफ गुड्स सोल्डमा। कति? 10,000। 10,000। ल हेर्नुहोस् त, क्यारिज इनवर्ड 10,000 होइन त? Carriage inward 10,000। General expenses. General एक्सपेन्सेसलाई कहाँ राख्छौँ हामी? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, नामै जेनरल छ त, होइन र? कति? 20,000। जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जेनरल एक्सपेन्सेस 20,000, 20,000। त्यसपछि हेर्नुहोस् त, interest on debenture. Interest on debenture कहाँ राख्थ्यौँ? हिजो पनि त हामीले गरेको हो नि होइन? कहाँ राखेको थियौँ? प्रफिट एन्ड लसमा त राख्छौँ। यहाँ कुन हेडिङमा राख्ने ल? Interest on debenture, very good. Other एक्सपेन्सेसमा राख्छौँ हामी। इन्ट्रेस्ट र लसका कुराहरूलाई हामी कहाँ राख्छौँ? अदरमा। ल भन्नुहोस्, अदर एक्सपेन्सेस छ? छ। अदर एक्सपेन्सेसमा इन्ट्रेस्ट अन डेभेन्चर्स भनेर राख्नुहोस्। Interest on debentures. अब कुरा सुन्नुहोस् है, एकचोटि हेरिहाल्ने यो डेभेन्चर लेख्दाखेरि जहिले पनि 5, यसको 1 लाखको 5% 5,000 हो। एनुअल इन्ट्रेस्ट कति हुन्छ हाम्रो? 5,000। तर यहाँ पेमेन्ट कति गरेको छ? 2,000। यहाँ हिडन एडजस्टमेन्ट्स, हिडन एडजस्टमेन्ट्स।
यहाँ एडजस्टमेन्ट अझै अझै एउटा एडजस्टमेन्ट रहेछ, हिडन एडजस्टमेन्ट, ठिक छ। एउटा लाइन छोड्ने। इन्ट्रेस्ट अन डेभेन्चर कति हो? 5,000, के अरे 2,500, 2,500 मैले इनर कोलममा राखेँ, यहाँ एउटा लाइन छोडिदिने, किन? यसको हिडन एडजस्टमेन्ट छ क्या, त्यो अहिले हामी त्यसको बारेमा डिस्कस गरौँला। अब अगाडि हेर्नुहोस् त, इन्ट्रेस्ट अन डेभेन्चर पछि के छ हाम्रो? रेन्ट एन्ड रेट्स कहाँ राख्छौँ हामी? अफिसको, अफिस भयो नि त, कति? 25,500, 25,500। अब हेर्नुहोस् त, अफिसमा राख्छ भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा रेन्ट एन्ड रेट्स कति? 25,500। मैले इनर कोलममा किन राखेँ? किनकि यसको एडजस्टमेन्ट हामीले टिक लगाइरहेका छौँ। त्यसपछि पर्चेज 4 लाख, पर्चेज कहाँ राख्छौँ हामी? ट्रेडिङमा 4 लाख। कहीँ पर्चेज रिटर्न छ कि हेर्नु है, लेख्नुभन्दा अगाडि पर्चेज रिटर्न छ, देख्यो, पर्चेज रिटर्न छ 5,000। त्यही भएर के गर्ने हामीले? पर्चेजलाई इनर कोलममा राखिदिउँ 4 लाख, किन? योबाट पर्चेज रिटर्नलाई डिडक्ट गर्नुपर्छ। कुरो बुझिन्छ? ल अब अगाडि हेर्नुहोस्, यहाँ डेबिट साइडको कुनै कुरा छुटेको छ, कुनै दुईचोटि लेखेको छ? अहिलेसम्म हामी एकदम करेक्ट छौँ। एउटा इन्कम ट्याक्स बाहेक। अब अगाडि हेर्नुहोस् त, अब कुन साइड? क्रेडिट साइडतिर जाउँ। Share capital, share capital 5 lakh होइन? सेयर क्यापिटल हामीले कहाँ राख्छौँ? Share holders equity, share holders equity कति? 5 लाख। हेर्नुहोस् त, सेयर होल्डर्स इक्विटीमा सेयर क्यापिटल भन्ने कति? 5 लाख, 5 लाख, ठिक छ। अब अगाडि हेर्नुहोस्, सेयर क्यापिटल पछि के छ? डिस्काउन्ट रिसिप्ट। ल हेर्नुहोस् त, डिस्काउन्ट रिसिप्टलाई हामी interest receipt, discount receipt, dividend receipt हो, रेन्ट रिसिप्ट, कमिसन रिसिप्ट, यिनीहरूलाई कहाँ राख्थ्यौँ भन्नुहोस् त? प्रफिट एन्ड लसको क्रेडिट साइडमा राख्थ्यौँ नि। प्रफिट एन्ड लसको क्रेडिट साइडमा पर्ने आइटमहरू हाम्रो कहाँ हुन्छ नि यहाँ? Other income. त्यही भएर डिभिडेन्ड डिस्काउन्ट रिसिप्टलाई हामी कहाँ राख्ने? अदर इन्कममा। कति? 3,000। ल हेर्नुहोस् त, अदर इन्कममा जाने होइन त, अदर इन्कममा जाने अनि डिस्काउन्ट रिसिभ्ड भन्ने अदर इन्कम यहाँ छ नि होइन, इन्कम स्टेटमेन्टमा डिस्काउन्ट रिसिभ्ड भन्ने 3,000 हो नि होइन। अनि सेल्स, सेल्स हामी कहाँ राख्छौँ? इन्कम स्टेटमेन्टको सुरुमा। सेल्स कति छ? 8 लाख, 8 लाख यहाँ राख्ने। सेल्स रिटर्न छ र? छैन नि। अगाडि हेर्नुहोस्, सेल्स पछि के छ हाम्रो? 5% डेभेन्चर्स। ल भन्नुहोस् त, डेभेन्चरलाई हामीले कहाँ राख्छौँ? डेभेन्चरलाई कहाँ राख्छौँ हामी? सेक्योर्ड लोनमा होइन र? अब सेक्योर्ड लोनमा पर्ने कुराहरू यहाँ कहाँ पर्छन्? कहाँ राख्छौँ हामी?
Long term debt.
Very good, long term डेप्टमा। 5% debentures 1 lakh, 5% debentures 1 lakh कहाँ राख्छौँ हामी? Long term debt, 5% debentures 1 lakh भयो। अगाडि हेर्नुहोस्, डेभेन्चर्स पछि के छ? Purchase return. Purchase रिटर्नलाई हामी के गर्छौँ? पर्चेजबाट घटाउँछौँ होइन त? 5,000। अब के गर्ने? पर्चेजबाट घटाउने। या पर्चेज छ नि हो, लेस के गर्ने? पर्चेज रिटर्न भन्ने है, पर्चेज रिटर्नलाई घटाउने, पर्चेज रिटर्न 5,000। अब मलाई भन्नुहोस् त, बाहिर कति त हो? 3,95,000, 3,95,000।
ल, अब पर्चेज रिटर्न पछि के छ? Sundry creditors. Sundry creditors कति छ हाम्रो? 32,000। कहाँ राख्थ्यौँ हामी सन्ड्री क्रेडिटरलाई पहिला? करेन्ट लायबिलिटिजमा। यहाँ पनि कहाँ राख्छौँ हामी? करेन्ट लायबिलिटिज होइन, प्रोभिजन्समा राख्छौँ। 32,000, 32,000 करेन्ट लायबिलिटिजमा सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स 32,000। अगाडि हेर्नुहोस्, सन्ड्री क्रेडिटर्स पछि के छ? Bank overdraft. Bank ओभरड्राफ्टलाई हामी कहाँ राख्थ्यौँ? करेन्ट लायबिलिटिजमा। कहाँ? करेन्ट लायबिलिटिज कति? 52,000 bank overdraft 52,000। अब हेर्नुहोस् त, ब्याङ्क ओभरड्राफ्ट पछि के छ? Retained earnings. यसलाई पनि अहिले यत्तिकै राखिदिनुहोस्, किनभने यो हामी कहाँ राख्थ्यौँ? यसलाई कहाँ राख्थ्यौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राख्थ्यौँ नि, होइन र? याद छ? अनि retained earning profit and loss account अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन दिएको छ भने यो पनि कहाँ राख्थ्यौँ हामी? प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा राख्थ्यौँ। अहिले हामीले त्यसको फर्मेट गरेका छैनौँ, त्यही भएर यो कुरालाई पनि अहिले पेन्डिङ राखौँ। बुझ्यौ? रिटेन अर्निङलाई, retained earning profit and loss एकाउन्टलाई हामी कहाँ राख्थ्यौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राख्थ्यौँ। अहिले हामीले त्यसको फर्मेट बनाएका छैनौँ, त्यही भएर यत्तिकै राखिदियौँ है त। अब यहाँ क्रेडिट साइडको आइटम पनि सकायौँ, डेबिट साइडको आइटम पनि सकायौँ। कुनै कुरा छुटेको छ? कुनै कुरा दोहोरिएको छ? छैन। एउटा ठाउँमा राखौँ, सकियो। अब कहाँ जाने? एडजस्टमेन्टतिर। ल, एडजस्टमेन्ट हेर्नुहोस् त, एडजस्टमेन्टमा के छ फर्स्ट हाम्रो एडजस्टमेन्ट? ल हेर्नुहोस् त, stock at the end, stock at end. ल भन्नुहोस्, यो भनेको क्लोजिङ स्टक हो कि होइन? यसलाई हामी कहाँ राख्थ्यौँ? ट्रेडिङको क्रेडिट, ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्थ्यौँ हो। पहिला ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिहाल्नु क्लोजिङ स्टक, क्लोजिङ स्टक। ल भन्नुहोस् त, क्लोजिङ स्टक कति हो? 50,000 हो। यो त एडजस्टमेन्ट कुरो होइन। कति ठाउँमा पर्छ? दुई ठाउँमा। एउटा के गर्थ्यौँ हामी पहिला मोर ट्रेडिसनल मेथडमा के गर्थ्यौँ? ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा राख्थ्यौँ अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्थ्यौँ। यहाँ के गर्यौँ? ब्यालेन्स सिटको करेन्ट एसेटमा राख्यौँ। अब ट्रेडिङ अकाउन्ट भनेको त यहाँ त्यो cost of goods sold gross प्रफिटभन्दा माथिको पार्ट होइन। ग्रस प्रफिटभन्दा माथिको पार्टलाई हामी के भन्छौँ? योभन्दा माथिको पार्ट के हो? ट्रेडिङको हो नि त हो। अब यो क्रेडिट साइडको आइटम हो नि, डेबिट र क्रेडिट के हुन्छन्? लेस हुन्छन्। यो डेबिटको आइटम हुन् र यी सबै डेबिटको आइटम हो कि होइनन्? हुन् नि। तर क्लोजिङ स्टक के हो? क्रेडिटको आइटम हो। त्यही भएर के गर्ने भने यी सबैलाई एड गर्ने, लेस क्लोजिङ स्टक गरिदिने, लेस क्लोजिङ स्टक गर्ने। कुरो बुझिन्छ? अब हामीले के बुझ्नु पर्यो भने यो यसरी बुझ्दैनौँ भने क्लोजिङ स्टक यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यसलाई माथि जो पर्चेज ओपनिङ स्टक यी छन् यिनीहरू जोड्ने र क्लोजिङ स्टकलाई घटाइदिने, कति? 50,000 माइनस गर्ने। यो चाहिँ बुझिराख्ने। ल भन्नुहोस् त, हाम्रो मोडर्न मेथडमा इन्कम स्टेटमेन्ट दिएको रहेछ भने के गर्नुपर्छ? कस्ट अफ गुड्स सोल्डमा लेस गर्ने, लेस गर्ने, ब्यालेन्स सिटको करेन्ट एसेट्समा राखिदिने। अगाडि हेर्नुहोस्, त्यसपछि के छ हाम्रो डेप्रिसिएसन? बिल्डिङमा 5% छ। के छ डेप्रिसिएसन? बिल्डिङमा कति छ? 5% छ। प्लान्टमा कति छ? 10% छ। फर्निचरमा कति छ? 20% छ। ठिक छ, पहिला बिल्डिङको कुरा गरौँ है त, कति? 5%। ल मलाई भन्नुहोस् त, डेप्रिसिएसनलाई हामी के गर्थ्यौँ? ओ रिलेट रेस्पेक्टिभ एसेटबाट डिडक्ट गर्थ्यौँ, प्रफिट एन्ड लसको डेबिट साइडमा राख्थ्यौँ।
अब यहाँ के गर्छौँ हामी? यहाँ पनि त्यही गर्छौँ, सम्बन्धित एसेटबाट घटाइदिन्छौँ अनि जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राखिदिन्छौँ। ल हेर्नुहोस् त, रेस्पेक्टिभ एसेटबाट घटाइदिने, प्लान्ट एन्ड मेसिनरी लेस के गर्ने? डेप्रिसिएसन। ल्यान्डमा छैन, बिल्डिङमा लेस डेप्रिसिएसन, लेस डेप्रिसिएसन। बिल्डिङमा पनि के छ? डेप्रिसिएसन। अनि फर्निचरमा पनि के छ? लेस डेप्रिसिएसन हो। अब हेर्नुहोस् है, यिनीहरूको पर्सेन्ट हेरिहालौँ। बिल्डिङमा 5%, बिल्डिङमा कति छ? At the rate 5% बिल्डिङमा। प्लान्टमा कति छ? 10%, at the rate 10%, 10%। अनि फर्निचरमा कति छ? 20%, फर्निचरमा 20%, at the rate 20%। ठिक छ। अब 3 लाखको 10% होइन यो कति? 30,000। अब बाहिर कति त? 2,70,000। डेप्रिसिएसन अन प्लान्ट कति? डेप्रिसिएसन अन प्लान्ट कति? 30,000। ठिक छ। अब बिल्डिङको डेप्रिसिएसन कति पर्सेन्ट छ? 5%। 2 लाखको 5% हो नि, 10,000, लेस 10,000। बाहिर कति भयो? 1,90,000। क्लियर भयो? अब फर्निचरमा पनि कति छ? फर्निचरमा कति छ डेप्रिसिएसन? 20%। 50,000को 20% भने होइन, 10,000। बाहिर कति त? 40,000। कुरो बुझिरहेछौ? अब मलाई भन्नुहोस् त, यो तिनटै डेप्रिसिएसनलाई कहाँ राख्नुपर्छ हामीले? जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा राख्नुपर्छ है त। यहाँ डेप्रिसिएसन भन्ने के? डेप्रिसिएसन भन्ने है त, यहाँ कोलोन दिने यसरी होइन। अनि के केमा त? के केमा थियो हेर्नुहोस् त। प्लान्ट एन्ड मेसिनरी कति छ? 30,000। बिल्डिङमा कति छ? 10,000। यहाँ प्लान्ट भन्ने, प्लान्टमा कति? प्लान्ट एन्ड मेसिनरी कति? 30,000। अनि बिल्डिङमा कति? 10,000। अनि फर्निचरमा कति? 10,000। यति हो नि होइन? हामी दुईटा ठाउँमा रेकर्ड गर्नु। अब त्यसपछि हेर्नुहोस् त, डेप्रिसिएसन हामीले सबै ठाउँमा रेकर्ड, दुइटै ठाउँमा रेकर्ड गरिसक्यौँ तिनटैलाई। अब एप्रिसिएसन, एप्रिसिएसनलाई के गर्नुपर्छ? एड। डेप्रिसिएसनलाई लेस गर्छौँ भने एप्रिसिएसनलाई हामीले के गर्नुपर्छ? एड। ल हेर्नुहोस् त, हेर्नुहोस् है, ल्यान्डमा जाने, ल्यान्डमा गएर डेप्रिसिएसनको उल्टो हो क्या ठ्याक्कै, एड एप्रिसिएसन भन्ने। एप्रिसिएसन कति पर्सेन्ट हो हेर्नुहोस् त, एप्रिसिएसन 10% हो, एट the rate 10%। 2 लाखको 10% 20,000 हो कि होइन? 20,000 हो नि। 20,000 त एड हुने हो नि त। बाहिर कति त? 2,20,000, 2,20,000। अब हेर्नुहोस् त, 2,20,000। यो एप्रिसिएसनलाई कहाँ पनि राख्नुपर्छ हामीले? अदर इन्कममा। कहाँ राख्ने? अदर इन्कममा। पिएलको क्रेडिटमा राख्थ्यो नि होइन र? पिएलको क्रेडिटमा राख्ने आइटम कहाँ राख्नु पर्यो? अदर इन्कममा। एप्रिसिएसन अन ल्यान्ड कति? 20,000।
पिएलको क्रेडिटमा राख्थ्यौँ नि, होइन? ल, त्यसपछि हेर्नुहोस् त, यो पनि भयो। Provision for bad debt to be maintain at 5%। ल हेर्नुहोस् त, provision for bad debt, provision bad debt क्वेसनमा दिएको छ भने के गर्छौँ? डेप्टरबाट डिडक्ट गर्छौँ र प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा राख्थ्यौँ, ठिक छ। अब भन्नुहोस् त, यहाँ हामीले के गर्नु पर्यो? डेप्टरबाट डिडक्ट गर्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने, किनकि ब्याड डेप्ट भनेका कुराहरू सेलिङसँग रिलेटेड कुराहरू हुन्। सेल गरेपछि पो ब्याड डेप्ट हुने हो नि, होइन र? सेलिङको कारणले ब्याड डेप्ट, त्यही भएर यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राखिदिने 5%। के गर्ने? पहिला डेप्टरबाट घटाउने, debtor less provision for bad debt कति? 5% होइन त? ल भन्नुहोस् त, एट the rate 5% छ, 5%। ल भन्नुहोस् त, 5% 60,000को 5% होइन, 3,000। यो त लेस गर्ने होइन यसलाई। ब्याड डेप्ट भनेको त, प्रोभिजन फर ब्याड डेप्ट भनेको डेप्टरबाट घटाउने हो। कति? 57,000 बाहिर रह्यो, ठिक छ। अब अगाडि हेर्नुहोस् त, यो कुरालाई हामीले कहाँ पनि राख्ने भनेको थियो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। कहाँ राख्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा। के भन्ने? Provision for bad debt, bad debt 3,000, 3,000। पिएलको डेबिटमा पर्ने आइटम जेनरल एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन अनि अदर एक्सपेन्सेसमा पर्छन्। कुन कहाँ पर्छ अलिकति सोच्नुपर्छ है त। सेलिङसँग रिलेटेड कुरा सेलिङ, अफिसको कुराहरूलाई जेनरलमा राखिदिने, अरू कुराहरूलाई अदरमा पर्ने भने दुईवटा त हुने, एउटा इन्ट्रेस्ट र अर्को लस। अगाडि हेर्नुहोस् त, ट्रान्सफर टु रिजर्भ, यसलाई म पेन्डिङ राखेँ अहिले, किनकि यो पिएल एप्रोप्रिएसनमा पर्छ, अहिले छोडिदिउँ। अनि यो पनि हामीले पेन्डिङ राख्यौँ, किन? यो प्रपोज डिभिडेन्ड होइन र? प्रपोज डिभिडेन्डलाई हामी कहाँ राख्छौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राख्थ्यौँ नि, यहाँ रिटेन अर्निङ बनाएको छैनौँ। अगाडि हेर्नुहोस्, outstanding expense for wages, salaries and rent, ठिक छ। अब आउटस्ट्यान्डिङ एक्सपेन्सलाई के गर्नुपर्छ भनेर हामीले एड गर्नुपर्छ। प्रिपेड भएको भए के हुन्थ्यो? लेस। वेजेसमा एड गर्ने, स्यालेरीमा एड गर्ने, रेन्टमा एड गर्ने। ल पहिला हामी वेजेसमा एड गरौँ 10,000। वेजेसमा एड आउटस्ट्यान्डिङ वेजेस 10,000 हो, बाहिर कति? 1,40,000, 1,40,000। अब मलाई भन्नुहोस् त, हामीले आउटस्ट्यान्डिङ वेजेसलाई ट्रेडिङको अकाउन्टको डेबिटमा गएर वेजेससँग एड गर्थ्यौँ र ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राख्थ्यौँ हो। यहाँ पनि त त्यही हो नि, करेन्ट लाइबिलिटिजमा राख्थ्यौँ। कहाँ राख्ने? करेन्ट लाइबिलिटिजमा। करेन्ट लाइबिलिटिजमा के भन्ने? आउटस्ट्यान्डिङ है वेजेस कति? 10,000, ठिक छ। ल अब यसपछि के छ? आउटस्ट्यान्डिङ के थियो? स्यालेरिज। स्यालेरी पनि 10,000 नै हो। स्यालेरीमा जाने, स्यालेरीमा गएर एड गरिदिने, एड आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ कति? 10,000। बाहिर कति? 70,000। अब हेर्नुहोस् है, 70,000। अब ध्यान दिनु है, ल हेर्नुहोस् त, आउटस्ट्यान्डिङ स्यालेरीलाई हामीले यहाँ 10,000 भनेर एड गर्यो। अब यसलाई कहाँ पनि राख्नुपर्छ? ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा। के भन्ने? आउटस्ट्यान्डिङ स्यालेरी कति? 10,000। त्यसपछि अगाडि हेर्नुहोस्, आउटस्ट्यान्डिङ रेन्ट पनि छ 5,000। रेन्टमा जाने, एड गर्ने अनि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा राखिदिने। रेन्ट कहाँ छ हाम्रो? जेनरलमा। यहाँ छ नि रेन्ट, यहाँ के गर्ने? एड भन्ने, एड आउटस्ट्यान्डिङ कति हो? 5,000। अब मलाई भन्नुहोस् त, बाहिर कति त अब? 30,500। कति? 30,500। अब यो आउटस्ट्यान्डिङलाई कहाँ पनि राख्नुपर्छ हामीले? करेन्ट लायबिलिटिजमा। आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ रेन्ट 5,000। ठिक छ। ल, यो तिनटाको पनि ट्रिटमेन्ट गऱ्यौँ हामीले। ल हेर्नुहोस् त, अब यसपछि के छ? प्रोभिजन फर ट्याक्स कति? 20,000। ल हेर्नुहोस् है, प्रोभिजन फर ट्याक्स भनेर यार जिब्रोमा दाना आएको छ क्या, बोल्न जस्तो गाह्रो भइरहेछ। प्रोभिजन फर ट्याक्स 20,000लाई हामीले कहाँ राख्नुपर्छ? इन्कम स्टेटमेन्टको प्रोभिजन फर ट्याक्समा अनि ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा। यही होइन? 20,000। ल हेर्नुहोस् त, यहाँ प्रोभिजन फर ट्याक्स छ नि होइन? ए लेस इन्कम ट्याक्स पछि के प्रोभिजन के अरे इन्कम बिफोर ट्याक्स पछि के गर्छ हामी? Less provision for tax गर्छ। ठिक छ। ल भन कति? 20,000 माइनस गर्छौँ हामी यसलाई, 20,000लाई लेस गर्छौँ होइन त। ल भन, अब योलाई हामीले अर्को कुन ठाउँ कहाँ राख्थ्यौँ हामी? करेन्ट लायबिलिटिजमा। करेन्ट लायबिलिटी जाने, प्रोभिजन फर ट्याक्स भन्ने, प्रोभिजन फर ट्याक्स भन्ने कति? 20,000। ठिक छ। अब कुनै बाँकी छ? छैन। ल हेर्नुहोस् त, यहाँसम्म राख्यौँ। अब हामीले यो प्रफिट एन्ड लस एप्रोप्रिएसनमा पर्ने कुराहरूलाई अहिले लेख्छौँ है त। पहिला हामी नेट इन्कम निकालौँ। कुनै कुरा बाँकी छ र? छ एउटा के? Hidden adjustment. ल हेर्नुहोस् त, 1 लाख के हो? लोन हो, लोन हो, ऋण हो, ऋण हो। यो 5% है, यो 5% भनेको यो 5% ब्याजको दर हो। एक वर्षको ब्याजको दर हो, यानि कि इन्ट्रेस्ट रेट हो, एनुअल इन्ट्रेस्ट रेट हो। त्यसैले एक वर्षको 1 इयरको इन्ट्रेस्ट कति हुन्छ त भन्दा आइएनटी भनेको इन्ट्रेस्ट, 1 लाखको 5% 5,000। एक वर्षको ब्याज कति हो? 5,000। यो डेबिट साइडमा दिएको इन्ट्रेस्ट तिरेको हुन्छ। डेबिट साइडमा दिएको इन्ट्रेस्ट तिरेको, पेड हो। अब मलाई भन्नुहोस् त, एक वर्षको इन्ट्रेस्ट कति हाम्रो 1 इयरको? 5,000। कति पेड गरेको छ भनेपछि अझै तिर्न बाँकी कति छ त? 2,500। भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो कि होइन? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो कि होइन? हो। यसलाई के गर्ने? आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई के गर्ने? इन्ट्रेस्टमा जाने, एड गर्ने, ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राखिदिने, त्यही होइन? आउटस्ट्यान्डिङ स्यालेरी पनि त्यही गरेको होइन हामीले? स्यालेरीमा गएर एड गर्ने, करेन्ट लायबिलिटिजमा राखिदिने, त्यही गर्ने। ल हेर्नुहोस् त, के गर्ने? 1 लाखको 5% भन्ने, हेर्ने 5,000 हो। 1 इयरको एनुअल इन्ट्रेस्ट कति हाम्रो? 5,000 हो। पेड कति गरेको छ? 2,000। स्टिल पेबल, अझै तिर्न बाँकी कति छ? 2,500। ल अब हामी के गर्ने? अदर, यहाँ हेर्नुहोस् त, अदर एक्सपेन्सेस हो। यहाँ के गर्ने? एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति? 2,500। बाहिर कति त? 5,000। अब यसलाई कहाँ पनि राख्नुपर्छ? यो एडिसनल इन्फर्मेसनको कुरो हो नि होइन, हिडन एडजस्टमेन्ट हो नि त। कति? 2,500 भनेर करेन्ट ल्याबिलिटिजमा पनि राख्नुहोस्। के? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर कति? 2,500 भयो। अब कुनै कुरा पनि बाँकी छैन हाम्रो है त। अब क्यालकुलेसन गर्नुहोस्। 5,95,000, यहाँ 5,95,000 आयो। 5,90,000बाट है माइनस 50, 5,45,000। यो कस्ट अफ गुड्स सोल्ड हो। यो के हो? कस्ट अफ गुड्स सोल्ड हो। यसलाई यसबाट लेस गरिदिने, माइनस गर्ने, 2,55,000 आयो हो। अब टोटल यसलाई ए भन्ने, total general and administrative है एक्सपेन्सेस, यसलाई टोटल गरेर बाहिर टोटल गरौँ भन्नुहोस्। 1,70,500। कति आयो? 1,70,500। अब यो कति हो? टोटल बी भन्ने, total selling and distribution expenses कति? 13,000। यो दुइटालाई एड गरिदियो भने के आउँछ? Total operating expenses A plus B, total operating expenses plus 13,000, 1,83,500, 1,83,500। यो चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस हो। यो चाहिँ यसबाट घटाइदिनुपर्छ। 71,500। के आयो? Income from operation. अब यसमा अदर इन्कमलाई एड गरिदिनुहोस्, कति? 23,000 भयो होइन? 23,000 एड गरिदिनुहोस्, 94,500 आउँछ। अब अगाडि हेर्नुहोस्, यो कति हो? 5,000। यसलाई के गर्ने हो? माइनस, ठिक छ, माइनस 5,000, 89,500 आयो, 89,500। फेरि 89,500बाट 20,000 डिडक्ट गरिदिनुहोस्, 69,500 भयो होइन? अब ध्यान दिनुहोस् है, मैले खास यो बनाएको यसैको लागि हो क्या, ध्यान दिनु है। के गर्ने भने ल हेर्नुहोस् है, पहिला इन्कम ट्याक्स पेडलाई हामी के गर्थ्यौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा राख्थ्यौँ 20,000। अब हामी के गरिदियौँ भने योभन्दा मुनिको पार्ट जुन छ यसलाई मैले के गरिदिएँ? Profit and loss appropriation account भनिदिएँ। अब यसलाई हामी यहाँ, यो त ट्रेडिसनल मेथडमा हो, मोडर्न मेथडमा हामी के भन्छौँ? स्टेटमेन्ट अफ रिटेन अर्निङ भन्छौँ। स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने कि यसपछि हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङमा के गर्थ्यौँ हामी? Beginning balance of के रिटेन अर्निङ, रिटेन अर्निङ्स यसमा एड गर्ने हो। Beginning balance of retained earning हेर्नुहोस् त, ए रिटेन अर्निङ भनेको यो हो नि, हो यो कुरालाई एड गरिदिनु 86,000, 86,000। कुन कुन? यो र नेट इन्कम र योलाई एड गर्ने, ठिक छ। कति आयो? 1,55,500। यति आयो नि होइन? अब योबाट less income tax paid last year कति छ? लास्ट इयरको इन्कम ट्याक्स पेड हेर्नुहोस् त, ए 20,000 हो। यो कुरालाई लेस गरिदिने, किन यो डेबिट साइडमा राख्थ्यौँ नि त हामीले, याद छ? डेबिट साइडमा राख्ने कुराहरू लेस गर्ने, सुन है, डेबिट साइडमा प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा राख्ने कुराहरू लेस गर्ने, क्रेडिट साइडमा राख्ने कुराहरूलाई एड गर्ने। यो दुईटा क्रेडिटमा राख्थ्यौँ, त्यही भएर एड गऱ्यौँ। अब डेबिटमा राख्ने कुराहरूलाई लेस गरिदिने। ल भन त कति हो इन्कम ट्याक्स लास्ट इयरको? कति हो? 20,000। यसलाई माइनस गरिदिउँ 20,000। अब डेबिटमा अरू के हुन्छ त? ट्रान्सफर टु रिजर्भ र प्रोभिजन फर के अरे प्रपोज डिभिडेन्ड हुन्थ्यो। ल हेर्नुहोस् त क्वेसनमा ध्यान दिनुहोस् है, सकिसक्यो अब। ल हेर्नुहोस् त, ट्रान्सफर टु रिजर्भ हामी कहाँ राख्थ्यौँ? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट राख्थ्यौँ नि। म अहिले के बनाउँदैछु हेर्नु त, यो प्रफिट एन्ड लस एप्रोप्रिएसन हो भने नि होइन, स्टेटमेन्ट अफ रिटेन अर्निङ डेबिटमा राख्थ्यो नि, यहाँ लेस गर्नु पर्यो। लेस के भन्ने? के भन्ने?
Transfer to general reserve, transfer to general reserve 20,000 हो किन? अब मलाई भन्नु त, यो त एडिसनल इन्फर्मेसन कुरो होइन, कति ठाउँमा राख्नुपर्छ? त्यही ठाउँमा। यसलाई अर्को कहाँ राख्नुपर्छ? सेयर क्यापिटलभित्र। हेर्नु त, रिजर्भ एन्ड सरप्लस यहाँ हो नि त। ए स्टक होल्डरसिपभित्र रिजर्भ एन्ड सरप्लस र सेयर क्यापिटल कुरो आउने होइन। Transfer to general reserve 20,000। Clear भयो? अगाडि हेर्नुहोस्, फेरि हाम्रो उयो हेर्नु त, प्रपोज डिभिडेन्ड हो नि। The directors decided to pay dividend at 15% paid up capital भन्छ नि। क्यापिटलको 15% डिभिडेन्ड दिने निर्णय गरेको छ, प्रपोज डिभिडेन्ड 15%। अब मलाई भन्नुहोस् त, प्रपोज डिभिडेन्डलाई हामी कहाँ राख्थ्यौँ? कहाँ राख्थ्यौँ हामीले? प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्थ्यौँ नि। स्टेटमेन्ट अफ रिटेन अर्निङमा यहाँ घटाउँथ्यौँ। के गर्ने? Propose dividend, propose dividend. अब मलाई भन्नुहोस् त, 15% भने होइन, के को 15% हो? क्यापिटलको। अब मलाई भन्नुहोस् त, क्यापिटल कति छ त? क्यापिटल कति छ हेर्नुहोस् त, क्यापिटल कति छ? ए सेयर क्यापिटल 5 लाख हो। 5 लाखको 15% कति? हेर्नु त, 15% होइन त, 5 लाखको 15%। ए 5 लाखको 15%, ल इन्टु 5 लाख, 5 लाखको 15% कति हुन्छ? 75,000 हो।
हो सर, हो, 75 हो।
ल ठिक छ। ल अब मलाई भन्नुहोस् त, प्रपोज डिभिडेन्ड 75,000 आयो, यसलाई यो त एडिसनल इन्फर्मेसन कुरो हो कि होइन? यसलाई कहाँ पनि राख्नुपर्छ? कहाँ पनि राख्नुपर्छ? कहाँ राख्थ्यो भन्नुहोस् त? प्रोभिजनभित्र राख्थ्यौँ नि हामी, भनेको करेन्ट लायबिलिटी हो कि होइन? ल करेन्ट लायबिलिटी भने प्रपोज डिभिडेन्ड भन्ने, प्रपोज डिभिडेन्ड भन्ने 75,000। ठिक छ। ल अब कुनै कुरा बाँकी छ र? कुनै पनि बाँकी छैन। अब के गर्ने? यो तिनटालाई एड गरेर बाहिर राख्ने। 40, 40 र 75 गर्दाखेरि 115 भनेपछि 1,15,000 हो। 1,15,000 यो माइनस हुन्छ कति?
40,500।
Very good, 40,500। एकदमै हेर्नुहोस् है, ओ यसलाई भन्छौँ ending balance of retained earning. यहाँ हेर्नुहोस्, इन्डिङ ब्यालेन्स अफ, माथि के थियो? बिगिनिङ थियो भने अब के हो? Ending balance of retained earning. RE भनेको के हो? रिटेन्ड अर्निङ है त। अब यो क्लोज गरिदिने, सिद्धियो। अब यो यसलाई हामी पिएल एप्रोप्रिएसनमा के भन्थ्यौँ? टु ब्यालेन्स सिडी भन्थ्यौँ नि, त्यही हो क्या। अब यसलाई हामी कहाँ राख्थ्यौँ? त्यो कुरा कहाँ राख्थ्यौँ? ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा profit and loss appropriation account भन्थ्यो नि। यहाँ चाहिँ के गरिदिने? रिजर्भ एन्ड सरप्लस भनेको के हो? रिजर्भ एन्ड सरप्लस भनेको यही सेयर होल्डर्स इक्विटी होइन। यहाँ जाने के भन्ने? Ending balance of retained earning भन्ने कति? 40,500 हो नि त, 40,500। कुरो बुझिन्छ? ल अब के गर्ने? ब्यालेन्स सिटको टोटल गरिदिने, कुनै कुरा पनि बाँकी छैन है त, पास गर्ने है त। ल यहाँ के गर्ने? टोटल करेन्ट एसेट भन्ने, यसलाई ए भन्ने, टोटल करेन्ट एसेट्स। ल इन्टान्जिबल एसेट त केही पनि छैन। ल ए प्लस बी भयो नि होइन, दुईटालाई एड गरिदिनुहोस् त, 7,20,000 प्लस 1,47,000, 8,67,000, 8,67,000। क्लियर भयो? कति आयो? 8,67,000। ल हेर्नुहोस् त, आन्सर कति हुनुपर्छ? 8,67,000 हुनुपर्छ। 8,67,000 एकदम करेक्ट छ। ल अब ल्याबिलिटी साइड पनि एड गरिदिनुहोस्। ल्याबिलिटी साइड ल हेर्नुहोस्, टोटल करेन्ट ल्याबिलिटिज कति हो भन्नुहोस्। ल यो सबैलाई एड गर्नुहोस् त, 8,67,000 करेक्ट छ।